अनि ऊ एकल महिलालाई बिहा गरेर राख्ने, अनि सबै सम्पत्ति उसले लुटाउने, उसले दिने, अनि दिइसके पछाडि मलाई लुट्यो भनेर चाहिँ उसले पछि भन्न मिल्छ त? त्यो त मिल्दैन नि त।
मिल्दैन, एकलौटी हुँदै हुँदैन, त्यो दुवैजनालाई कारवाही हुनुपर्छ।
चिमरियाको मात्र हकमा चाहिँ कारबाही भयो भने चाहिँ गलत हो
अब यो
हो नि।
है।
जनकजी बोल्दै हुनुहुन्छ ल जनक।
विवादित विषयमा बोल्नुभन्दा पनि अब यो चिज चाहिँ दुइटैलाई सजाय हुनुपर्छ यस्तो चिजमा चाहिँ। अब यो
हो।
एकदम यो त्यो महिलालाई मात्रै अब त्यो फसायो भन्ने भन्दा पनि अब त्यो उनलाई पनि हुनुपर्छ, त्यसलाई पनि।
अब सुन्नु है, एउटा महिला एकल महिलालाई विभिन्न समस्याहरू हुन्छ, सुन्नु है। उसले माया देखायो होला होइन, माया ममता देखायो होला, साथ दियो होला होइन, उसलाई जुन बेला जे जे आवश्यकता थियो त्यो दियो होला, अनि उनीहरू सँगै बस्यो कति वर्षसम्म, अनि सबै सम्पत्ति उसलाई।
हो नि,
अब कोही मान्छे त्यत्तिकै तँसँग त्यसको परिवार भएको मान्छेसँग चाहिँ को आउँछ त? त्यसले प्रपर्टी दियो होला त, अब केही स्वार्थ थियो होला दुईजना बिच भयो होला, स्वार्थमा दिएको उसले एउटा बुढी बनाएर दिइसके पछाडि म लुटिएँ भन्दाखेरि चाहिँ मानिन्छ त?
हो नि, त्यो अपराध चाहिँ अपराधै भएको छ। अब समाजमा
त्यो त मानिँदैन नि त।
त्यही त, समाजमा एउटा नकारात्मक प्रभाव हो त्यो भनेको, त्यो दुइटै दोषी छन् त्यसमा।
म चाहिँ
हो त नि, दुइटैलाई कारबाही हुनुपर्छ। चिमरिया कहाँ छ? चिमरियालाई किन नपक्रेको? तुलसालाई मात्र कारबाही भइरहेछ, त्यो तुलसालाई मात्र कारबाही हुनु चाहिँ गलत हो है। म पनि यो चाहिँ गलतै भन्छु, किनभने होला दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यही दुईजना छोरा मान्छे र छोरी मान्छेको बिचमा ल्याएर चाहिँ बिचलाई ल्याएर जस्तो त्यो दुईजना छोरा मान्छे र छोरी मान्छेमा चाहिँ छोरी मान्छेलाई मात्र कारबाही गरिन्छ, उसले लुट्यो भनेर कारबाही गरिन्छ भने यो गलत छ। त्यसले छोराछोरी बुढी हुँदा हुँदै किन लुटायो, किन दियो? अब उसले त्यो केटी पाउनलाई सारा सम्पत्ति लुटायो, तँलाई म सबै दिन्छु, म मेरो बुढी बन भन्यो होला, हरेक देखायो होला होइन, आश्वासन दियो होला, सम्पत्ति पनि दिएर आफ्नो बनायो होला।
हो नि,
अनि दिइसके पछाडि उसले म लुटिएँ भनेर कारबाहीको माग गर्ने बित्तिकै उसलाई कारबाही त हुनु भएन नि त। त्यो केटा मान्छे चाहिँ के केटाकेटी त होइन नि त।
हो।
यसलाई चाहिँ म कसरी बुझ्छु अभिषेक म?
के चाहिँ थाहा छैन। यदि तुलसासँग रिलेसन राखेर उसले आफ्नो पैसा दिएको छ भने त्यो तुलसालाई सरकारले समाउनै हुँदैन, जे गरेर गजब गर्यो हुनेको पैसालाई त्यो।
अनि रिलेसनमै बसेको कति वर्ष रिलेसनमै त बसेको भनिरहेछ त, अनि कति फोटोहरू आइरहेछ बाहिर।
उनीहरूले होस और हवासमा पुरै अब रिलेसनमा बसिछन् भने दुइटै दोषी हुन् क्या। अब पछि त्यो अब समाजको अपराधी हुन्, त्यो दुइटैलाई कारवाही हुनुपर्छ।
ए जनक सर, महिलाले चाहे भन्दैमा चाहिँ तपाईँको खल्तीबाट पैसा निकालेर लगेको तपाईँको घरको लाल पूर्जा के अरे आफ्नो नाममा गरे हो र?
हजुर।
तपाईँको कमी कमजोरी सबभन्दा ठुलो त म त महिलाभन्दा पनि पुरुषको कमजोरी देख्छु कि।
हो नि, त्यही त भन्छु म पनि।
मेरो खल्तीको पैसा उसले त्यतिकै लान सक्छ? एउटा आश्वासन देखाएको भरमै ल एउटा
त्यही त,
हो, त्यही भन्दैछु म।
कुरो मलाई आश्वासन देखाएर म चाहिँ तँसँग बिहा गर्छु भनेर भन्छ भने मेरो घरमा श्रीमती हुँदाहुँदै म उसलाई बिहा गर्छु
म
दाजु, त्यो दिपेन्द्रलाई बोलाउनु न दिपेन्द्रलाई।
भनेर तँलाई सम्पत्ति दिन्छु भन्ने म उस्तो कि त्यो महिला उस्तो हुन्छ?
पनि त्यही भन्दैछु।
किन म जस्तो सरकारमा हो भने
एउटा कुरा म के भन्छु भने, जब तुलसा दिदीलाई होइन, तुलसा दिदी हो कि बहिनी हो, म त अब एकछिन ल दादा, जस्तो तुलसा सिस चाहिँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ म चिन्दिनँ, चिन्न त मैले उहाँको बिजनेसहरूको बारेमा त मैले धेरै हेर्छु, उहाँको त्यो मोतीहरूको बारेमा धेरै मैले हेर्थेँ, कतिपय कुराहरू उसको राम्रो पनि थियो। तर जस्तो चिमरिया भन्ने छोरा मान्छे र तुलसाको बिचको कुरा चाहिँ यदि तुलसालाई मात्र कारबाही हुन्छ भने चाहिँ यो गलत भन्छु म, किनभने त्यसले हिजो तुलसा पाउनलाई सारा सम्पत्ति तुलसामाथि लगायो, अनि आज मलाई तुलसाले लुटो भनेर त्यसले केस हाल्दैमा तुलसालाई मात्र कारबाही हुन्छ भने चाहिँ त्यो चिमरियालाई किन समाइएको छैन, त्यसलाई किन हालिएको छैन? त्यसलाई पनि हाल्न पर्यो नि त। त्यसले के के स्वार्थमा त्यसले चाहिँ त्यो तुलसालाई लुटायो होइन। अनि तुलसा एउटा एकल महिला भन्ने बित्तिकै सबै कुरा उसले खोसेर लगेन होला, उसको ब्याङ्क ब्यालेन्स चोरेर लगेन होला, त्यसको आफ्नो खुसीले नै दियो होला, मन्जुरी नै भएर दियो होला। अनि अहिले चाहिँ म लुटिएँ भनेर एउटा महिलामाथि हदै पनि गर्नु हुँदैन कि, हदै पनि गर्नु हुँदैन। कमायो भन्दैमा त्यति साह्रो रिसिपी पनि गर्नु हुँदैन। हिजो थिएन भन्दैमा आज मैले दुई चार पैसा कमाएँ भन्दैमा के मेरो रिस लाग्यो भनेर अरूले मलाई जे पाए त्यही मुद्दा हालेर म माथि लाग्ने हो र? उसले दुःख गर्यो होला, सङ्घर्ष गर्यो होला, के के गरी कमायो होला, उसको पनि ऋणहरू होला कतिपय।
के भन्छ अभि सर, तपाईँहरू त दुवैलाई कारवाही हुनु पर्यो भन्नुहुँदो रहेछ। म चाहिँ घरमा श्रीमती यदि परिवार हुँदाहुँदै अर्काको छोरी फकाएर अर्कालाई जे पनि त्यो उ गर्छ भने मेरो खल्तीबाट उसले हात हालेर निकालेर लगेको होइन, बुझ्नुभयो नि।
र म कसरी लोभिएर फसेँ भन्ने कुरो चाहिँ बुझिनु पर्यो। मलाई उसले लोभाउँदैमा म के बालखा 2-5 वर्षको बालखा हुँ र मैले सारा सम्पत्ति उसलाई दिनलाई? म चाहिँ के भन्छु भने मेरो दृष्टिकोणले त मैले दुवैजनालाई चिनेको छैन, चिमरियालाई चाहिँ पूर्ण रूपमा कारवाही हुनुपर्छ केटीलाई भन्दा पनि म चाहिँ यसरी भन्छु। किन दोहोरो बिहा गर्नुको लागि ऊ अग्रसर भएर गयो? किन सम्पत्ति अर्काको नाममा गर्यो? आज लुटे मेरो भन्दै हिँड्न मिल्छ?
हो, त्यो त
म मेरो दृष्टिकोणले त म चाहिँ सिङ्गल सिङ्गल कारवाही गर्छु।
त्यो पनि हो। अब यो कानुनी विषय भएको हुनाले अब
ल, मेरो दृष्टिकोणले त म सिङ्गल कारवाही गर्छु। केटीले लुटेर ए डकैती गरेर लग्या भए एउटा कुरो हुन्थ्यो, खुसियाले आफू खुसी दिएको सम्पत्ति अहिले लुट्यो भन्न मिल्छ? त्यस कारणले म चाहिँ यदि यो कानुनको उसमा थिएँ भने म पूर्ण रूपमा चाहिँ म एउटा अहिले चाहिँ ऊ अभिषेक सरले भने जस्तो म आफ्नो कारवाही गर्न अगाडि बढ्छु के, म केटालाई कारवाही गर्छु मेरो हिसाबले चाहिँ।
हो नि।
किनकि मेरो गोजीबाट उसले लुटेर लान सक्छ, त्यतिकै झिकेर लग्या हो, पाकेट मारेर लग्यो भए ल मेरो पाकेटबाट लगी पाकेट मारेर भनेर कारवाही गर्नु। पहिला मेरो घरमा श्रीमती हुँदाहुँदै मैले अर्काको नारीलाई हात हाल्न जाने म कस्तो मान्छे हो त? पहिला मेरो गल्ती हुँदैन? अनि पछि लास्टमा चाहिँ सम्पत्ति लुटी भनेर कानुनको दायरामा लगेर हाल्छु भनेर पाइन्छ? कस्तो कानुन? म त भए म चिमरियालाई पहिला हालेर अनि जेलमा मजाले कोच्थेँ, सिधै कुरो।
गम्भीर विषय छ तूलसा कलेक्सनको चाहिँ है। अब अर्को केटासँग लागेर बिहा गर्यो भनेर चाहिँ उसले रिसाले भनेको भनेर आइरहेछ।
अनि अघि भन्नुभयो नि हाम्रो अहिले।
सुन्नु न सर एकचोटि आधा मुटु। तूलसा कलेक्सनको सिस्टरको बारेमा अधिकारीकै छोरी हुन् है, म पनि अधिकारीको बुहारी, म त माया पनि लाग्छ। अनि उहाँसँग मैले धेरै इमाडोलमा चाहिँ उहाँको मोती पसल थियो, मैले उहाँसँग धेरै सामानहरू पनि किनेको छु है। 3-4 वर्ष अगाडिको कुरा हो, भेटेको पनि छु, राम्रोसँग बोलेको छु। अनि उहाँको चाहिँ अब विवाह गरौँ भने बहुविवाहको मुद्दा लाग्छ, चिमरीसँग उसको अलरेडी परिवार छ, उनीहरूको अब मनमुटाव हुन थालेपछि अर्को विवाह गरेछन्। अब भर्खरै भर्खरै तिनले भर्खर बिहा गरेको छ एउटा केटासँग, इन्डियन केटासँग। त्यो भएपछि अनि भयङ्कर झगडा भएर यिनीहरूको मुद्दा हाल चलेछ क्या। अब यो उनीहरूको लेनदेनको कारोबारका कुराहरू हुन्। अब यी कुराहरू भनेको कानुनले गर्छ। अब तपाईँ हामी यो टपिक चेन्ज गरिदिउँ है, किनभने यो कुराहरू नगरेकै राम्रो क्या, विवादित विषयमा हामी बोल्नु राम्रो हुन्न है।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। यो विवादित विषयमा बोल्नु पनि हुँदैन, तर वास्तवमा आम जनताले बुझ्ने भनेको अब कुरा गर्छन्, ठिकै हो।
हामी होइन यो टपिक चेन्ज गरौँ ल, यो टपिक चेन्ज गरौँ। मलाई यो विषयमा बोल्न पनि मन छैन, मलाई उनीहरूको के हो आफै उयो हुन्छ, यो विषयमा नबोलेकै राम्रो हुन्छ।
हो, त्यो चाहिँ एकदम
हामी अभि जस्तै हाम्रो जुन त्यो एसएलसी दिने बच्चाहरूको, मैले अर्को टपिकमा गएँ, जस्तै एसएलसी दिने बच्चाहरूको खोसिएको मोबाइल चाहिँ लगेर पानीमा पुरै डुबाएर चाहिँ नष्ट गरिएको छ। यो कतिसम्मको सत्य हो या सत्य होइन र यो कति गर्न पर्थ्यो गर्नु पर्थेन त्यो आफ्नो ठाउँमा होला, तर मेरो नजरमा चाहिँ यो एकदमै गलत भएको छ। कुन चाहिँ प्रदेश सरकार हो त्यसलाई तुरुन्त खारेज गरेर त्यसलाई कारबाहीमा ल्याउनु पर्यो। अनि त्यो पुलिसको वर्दीमा बसेर त्यो मोबाइल डुबाउने, दुःख गरेर आमा बाउले छोराछोरीलाई जोडेर फकाइ फुलाइ गरेर पढाउनका लागि भए पनि आमा बाउले दुःख गरेर जोडिदिएको मोबाइल त्यो एक्जाम सकिए पछाडि उनीहरूसँगै राखेर एक्जाम सकिए पछाडि त्यो बच्चाहरूलाई हात लाउनु पर्ने मोबाइल किन पानीमा डुबाएर नष्ट गरियो? यो अहिलेको सरकारले गरेको हो भने पनि यो अहिलेको सरकारले स्पष्टीकरण दिनु पर्यो किन त्यस्तो गरियो। गरिब जनताको छोराछोरीको त्यो एउटा कलिलो बालबच्चाको रहरको चिजहरू त्यसरी किन पानीमा नष्ट गरिएर फ्यालियो? यो एकदमै गलत छ। त्यो पानीमा डुबाउने पुलिसलाई पनि त्यसलाई जागिरबाट बर्खास्त गर्नु पर्यो, त्यसले के सिकाउँदैछ समाजलाई। र त्यो जुन कुन चाहिँ प्रदेश सरकार हो त्यसलाई तुरुन्त खारेज गरियोस् भन्ने मेरो माग छ। अब यो विषयमा तपाईँ के बोल्नुहुन्छ?
त्यही त दिदी, नेपालमा नसुनौँ भनिन्छ तर कस्तो कस्तो सुनिन्छ। अघि नै मैले भने नि, मान्छेहरू शिक्षित भए तर उनीहरू विवेकी हुन सकेनन्। उनीहरूले ज्ञान प्राप्त गरे तर विवेकी चाहिँ हुन सकेनन्। के गर्ने र के नगर्ने भन्ने कुरा उनीहरूले पत्तै लाउन सकेनन्। मैले पनि हिजो एउटा न्युजमा हेरेँ दिदी, त्यहाँ 9 करोड जतिको, झन्डै 9 करोड मूल्यको मोबाइल चाहिँ पानीमा डुबाएर नष्ट गरियो भनेपछि यो मलाई त सुन्दा पनि अचम्म लाग्यो होइन। त्यो गर्न लगाउने केन्द्राध्यक्ष केन्द्राध्यक्ष पनि त्यहाँ हुनुहुन्छ होला, शिक्षकहरू हुनुहुन्छ होला, स्थानीय सरकार छ होला त्यहाँ, होइन, प्रहरीहरू हुनुहुन्छ होला। तर कुन आँटले त्यो मोबाइललाई चाहिँ डिस्पोजल गरौँ भन्ने त्यो हिम्मत र ल्याकत गर्नुभयो? मलाई त त्यो सुनेर छक्क पनि लाग्यो। र अहिलेको सरकार हो भने त्यसको विषयमा तुरन्त विद्यार्थीहरूलाई कारवाही त गर्छ नै होला, किनभने हामी यता फेरि सुइचा टारमा चाहिँ एआई कम्पिट बनाउने भनेर हामी लागिराखेका छौँ। भोलि त्यही कुरा त अहिले संसारको प्रविधि त सबै चिज नै स्मार्टफोनमा जोडिएर आउँछ नि। बिस्तारो ल्यापटपहरू हराउनेवाला छ, बिस्तारो ल्यापटपहरू हराउँछ। अब बिस्तारो सबै कुरा चाहिँ एभ्रिथिङ क्यारी अन मोबाइल होइन, सबै कुरा चाहिँ मोबाइलले बोकेर ल्याउँदैछ। तर त्यो बच्चाहरूलाई चाहिँ स्कुलमा मोबाइल ल्यायो भनेर हामीले के गर्न खोजिराखेका छौँ त? के सन्देश दिन खोजिराखेका छौँ? नेपालमा यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भने जस्तै कम्तीमा जेन्युन कन्सस ती प्रहरीहरूमा किन भएन होला? सरकारले त्यसको विषयमा खैर केही गर्ला, तर मलाई गर्छ जस्तो पनि लाग्छ। अस्ति सरकारले बिवाइडीको 750वटा भन्दा गाडी बढी गाडी भित्राएको थियो। त्यो भित्र्याउने भन्सार अधिकृतदेखि लिएर 7जना मानिसहरूलाई बर्खास्त गरेर त्यसलाई कानुनी दायरामा ल्याएको छ, कारबाहीको दायरामा। अहिलेको सरकारले छोड्नेवाला छैन दिदी, यिनीहरू बानी परेका छन् नि त, यिनीहरू बानी परेका छन् नि त। अनि यता पत्रिकाले के लेखिदियो भने, नयाँ पत्रिका हो कि यो मध्याह्न भन्ने के के पत्रिका छ नेपालमा, त्यसले के लेखिदियो भने स्वर्णिम वागले 2 खर्बको बिवाइडीको बार्गेनिङमा भनेर लेखिदियो। र पछि स्वर्णिम दाईले, अहिलेको अर्थमन्त्रीज्यूले त्यो सम्बन्धी चाहिँ नेपाल काउन्सिलमा त्यसलाई मुद्दा पनि दिनुभएको छ, सिआइबीमा पनि मुद्दा दिनुभएको छ। त्यसको विषयमा खैर छलफल होला। तर नेपालमा यस्तो कुरा सुनिनु दुःखद विषय हो। मानिसहरूलाई के लाग्छ यस्तो विषय होइन, के लाग्छ, अचम्म लाग्छ नि, यो के खालका मान्छेहरू नेपालमा बसिराखेका छन् भन्ने कुरा त हामीलाई त छर्लङ्ग हुन्छ नि होइन। दिदीलाई त ठिक लाग्दैन त्यो कुरा, मलाई ठिक लाग्दैन भनेपछि नेपाल सरकारको नुन पानी खाएर अर्काको मोबाइल गरेको झन्डै 9 करोड मूल्यको मोबाइल त्यसलाई डिस्पोजल गर्ने भन्ने कुरा त यो त कुन मूर्खले दिन्छ यस्तो आदेश? के का लागि दिन्छ? यसको लक्ष्य के हो, उद्देश्य के हो? ती मान्छेहरू आउनु पर्यो। त्यस कारणले कहिलेकाहीँ मान्छे स्थानीय सरकारले डोजर लिएर गएर चाहिँ केन्द्र सरकारले गरेको हो भनेर जता पाए त्यतै घरहरू हानिदिने, भत्काइदिने यस्ता विविध यो विकृतिहरू आइराखेका छ। विशेष गरी अहिलेको सरकारलाई यो विफल बनाउनको लागि पनि यो 5 वर्ष कार्यकालमा आफू सकिनुभन्दा, बर्खास्त हुनुभन्दा पहिला केही न केही सरकारलाई बदनामी गरेर जाउँ भन्ने त्यस्ता कर्मचारीहरू लागेकै छन्। हिजो सचिवज्यूले पनि बालेन्द्र शाहको नम्बरमा उहाँले आफूलाई चाहिँ राजदूत बनाइदिनको लागि भनेर म्यासेज गर्नुभएको थियो, तुरुन्तै बर्खास्त गरिदियो अहिलेको सरकारले, किनभने उनीहरू बदनामित गर्न चाहन्छन् अहिलेको सरकारलाई। त्यस कारणले गर्दा अहिलेको सरकारले छोड्नेवाला छैन यस्तो विषयहरूमा। त्यस कारणले यो पत्र पत्रिकादेखि लिएर यो दुनियाँ कुरामा मलाई त लाग्छ यो सरकारको जताबाट हुन्छ बदनामित गरौँ। त्यस कारणले यो अहिलेको यस्तो हत्या हिंसा घटनाहरू आउँदाखेरि एमाले कङ्ग्रेस माओवादीको साथीहरूलाई चाहिँ मसला भएछ दिदी, अहिले मसला भएछ। उनीहरूलाई त यस्तो भएको, उनीहरू त यही कुरा चाहन्छन्, कहिले गर्ला र यो कुरालाई चाहिँ सेयर गरौँला, यसको बारेमा बाह्र हात माथि उफ्राउँला भनेर बसिराखेको छ। तर अहिलेको सरकारले यो कुरालाई नजिकबाट निहालिरहेको छ, हेरिराखेको छ। अब गृहमन्त्री पनि तुरुन्त सुदन गुरुङ आउनुहुन्छ होला, त्यसपछि बाँकी कुरा हेरौँ दिदी। मलाई लाग्छ।
यो सञ्जय लामा भन्ने भाइलाई मैले थोरै डिस्टर्ब गरेँ फेरि।
चाहिँ
यो सञ्जय लामा भन्ने त कुन दुनियाँमा छस् है?
मैले चाहिँ अभि सर
त सञ्जय लामा, ओइ सञ्जय लामा, तैँले पटक पटक म तैँले गलत मेसेज गरिराखेको छस् तल होइन।
पुलिसलाई मात्रै भन्छु मेरो बहिनीले है, सुन्नुहोस् है, मेरो बहिनीले पुलिसलाई कारवाही हुनुपर्छ भन्छ, म चाहिँ त्यो जिल्लाको एसपीलाई कारवाही हुनुपर्छ भन्छु है।
सञ्जय लामा तैँले कान खोलेर सुन, राम्रो पढ्ने खालको विद्यार्थीले स्कुलमा मोबाइल लाँदैन भन्दै गर्दाखेरि कम्प्युटर र मोबाइलबाट पढ्ने बच्चाहरूले यो दाइ फेरि एकछिन बोल्न थालेपछि बोल्न थालिहाल्नुहुन्छ।
यदि
जस्तो कम्प्युटर यसले यो के अरे सञ्जय लामा भन्नेले के भनेको छ भने राम्रो पढ्ने विद्यार्थीले स्कुलमा मोबाइल लाँदैन भनेको छ। टेक्निकलको जमाना आइसक्यो, मोबाइल ल्यापटप हात हातमा बोकेर पढ्ने जमाना आइसक्यो। त कुन दुनियाँको गोबर छस् है? हाँ, उनीहरूले अनलाइनबाट हेरेर पनि त त्यहाँनिर
ए मूर्ख, पाठ्यक्रमै अहिले मोबाइलमा अपडेट छ।
म दिन्छु यसलाई जवाब, सुन न सुन,
केही कुराहरू कतिपयलाई घोकेर आउँदैन, कतिपयलाई घोकेर नआउने कुराहरू मोबाइलमा हेरेर उनीहरूले लेख्ने पनि जमाना आइसक्यो होइन। अब मोबाइल लग्यो त के फरक पर्यो? मोबाइल लग्यो त पुलिसले समात्यो त एक्जाम सकिएपछि दिन सकिहाल्छ नि। त्यसलाई डढाएरै फाल्नुपर्छ, पानीमै डुबाएर फाल्नुपर्छ, नष्टै गर्नुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ भन त मलाई?
मोबाइल लिएर गयो, गयो, बिचरा पढ्दै गयो, मोबाइल उसले समाइसकेपछि उसको गार्जेन बोलाएर तपाईँको छोराले मोबाइल लिएर आएछ, अब चाहिँ मोबाइल नल्याउनु भन्नु होला, ए नभए हामी मोबाइल क्याप्चरमा राख्छौँ भनेर आफ्नो गार्जेनलाई एकचोटि सुझाव दिनुपर्छ। अनि उसको गार्जेनले पनि त्यो मोबाइल नलैजा छोरो भनेर चाहिँ भन्ने मौका दिनुपर्छ कि पर्दैन? अनि मोबाइलै बोक्न मिल्दैन भन्ने यो लामा त लामै हो नि। अर्को कुरो त्यही हो कि अब सर, अब यसरी चाहिँ म के भन्छु भने त्यो पुलिस मात्रै दोषी छैन कि, त्यो पुलिस त खटाएर एसपीले खटाएर गएको होला नि त त्यहाँ, होइन र? त्यो एसपीले अहिले मोबाइल पानीमा डुबाउँदाखेरि के हेरिरहेको छ, के वक्तव्य निकालिरहेको छैन? पुलिसलाई कारवाहीको दायरामा किन लगेको छैन? अर्काको नष्ट गर्न पाइँदैन भन्ने कुरो त्यो एसपीलाई थाहा होला त। गार्जियन बोलाएर दिनुपर्छ त्यो अर्काको सामान भन्ने कुरो पनि थाहा होला त। त्यो जिल्लाको एसपीले होइन त्यसलाई खटाएको
होइन, त्यो कुन चाहिँ प्रदेश, मधेस प्रदेश भने जस्तो लाग्दै थियो अघि, कुन चाहिँ प्रदेश हो त्यसलाई त्यो प्रदेश त त्यसको त सबै खारेजै गरिदिनुपर्छ क्या। बरु के अरे काठमाडौँबाटै जिल्लाबाटै बरु सबै कुरा आफै सरकारले गर्ने गरी त्यो प्रदेशै खारेज गर्ने गरी त्यसलाई कारबाहीको दायरामा ल्याएर त्यो पुलिसलाई शुद्ध कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसले किन त्यो त्यसरी नष्ट गर्नलाई त्यसलाई कसले त्यो खटायो, कसले अरायो त्यो पुलिसलाई होइन? वर्दी लगाएर त्यसरी त्यो अर्काको निजी सम्पत्ति, अर्काको बच्चाहरूलाई खुसी बनाउनलाई बाबुआमाले दुःख गरेर किनिदिएको, जब बच्चाहरूले लग्यो स्कुलमा भने त खोसेर थपक्क राखिदिएर उसले ल ठिक छ गार्जेनलाई दिन मन लागेन अरे, एक्जाम सकिए पछाडि ल लैजाऊ तिम्रो मोबाइल भनेर दिन सकिहालिन्थ्यो नि। अबदेखि यस्तो नगर भनेर पनिसमेन्ट गरेर उसलाई दिन पनि सकिन्थ्यो नि, विभिन्न माध्यमहरू छ नि त्यो नष्ट गर्नलाई। अब त्यो बोगसको बच्चाहरूको त्यसरी नष्ट गरिएको छ, त्यो फिर्ता दिनुपर्छ कि त्यसले, त्यो जसले नष्ट गरेको छ त्यो पुलिस अनि त्यो प्रदेश सरकार जुन चाहिँ मधेसतिरको कताको भन्ने सुन्नमा आएको छ, तिनीहरूले त्यो क्षतिपूर्ति तिनीहरूलाई बिहोर्न लाउनुपर्छ क्या। यो चाहिँ हुनुपर्छ है कारबाही।
सरकारलाई भन्दा पनि त्यो जिल्लामा परीक्षा नियन्त्रणको लागि पठाउने भनेको एसएसबीले हो है।
यो सिरामा भएको घटना हो दिदी, यो सिरामा भएको घटना हो।
त्यो एसपीले त्यो अहिलेसम्म प्रहरीलाई किन कारबाहीको दायरामा लिएर आएको छैन
यो परीक्षाको दौरानमा सिरामा एसी दिने बच्चाहरूको
यसले के भनेको, यसले जोइन गर न बोक्सी भनिरहेको छ, हेर न फेरि
त्यसलाई माथि तानेर ठोक्नु न, मन परी
माथि ल्याउनु नि त।
माथि तानेर अनि
लेखिरहेको।
के भनेको अब यसले?
माथि तानेर थप्पड हानिदियो न।
हजुर दिदी नमस्कार नमस्कार है श्वेत दिदी नमस्कार।
के छ
उहाँलाई तान्नुहोस् माथि, म झार्छु, उहाँलाई तान्नुहोस्, डिबेट गर्नुहोस् है।
यो अराजक नाम अर्कै नामबाट आउनेहरूलाई
हजुर हजुर, उहाँहरूलाई माथि तान्नुहोस्, यसो डिबेट गर्नु होला।
किन तान्नु र त्यसलाई किन तान्ने हो र?
भन्ने मान्छेलाई माथि तानौ त।
त्यसलाई किन स्थान दिइराख्नु? त्यहीँबाट भन्नु न, त्यहीँबाट सुनाउनु न त्यसलाई, दुई चारवटा दिनु न।
एकैछिन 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 सुनाउने होइन, त्यसले माथि के बोल्दो रहेछ भिडियो रेकर्ड गरिन्छ क्या त्यो न त्यहाँ आज कुन आइडी चलाएको सबै थाहा हुन्छ।
शिक्षा पाएको छैन रहेछ जस्तो छ त्यसले। त्यसको आमालाई बोक्सी भन्दो होला, त्यसको।
त्यो माथि आएर मुख मात्रै सारोस् न, म यहाँ रेकर्ड गरिरहेको छु क्या।
त्यस्तो अराजकहरू बोल्ने होइन क्या।
ल अगाडि तानिहाल त माथि, म रेकर्डमा राख्छु।
होइन, चित्त नबुझे अब नसुनि नि भइहाल्यो नि होइन, हाम्रो लाइभ किन सुन्नु पर्यो।
आज कसले कुन आइडी चलाएको छ भन्ने कुरो सब यिनीहरूले भन्दो हो। म फ्याक आइडी बिना जिमेल बिना सिम बिना कुनै आइडी पनि चलाउँदैन होला। तैँले चोरेर अर्काको सिम चला होलास्, त्यो मान्छेले तँलाई तेरो नतिजा झारिदिन्छ, बुझिस्? ल आइज माथि आएर बोल।
यो मोबाइलको घटना चाहिँ उसमा रहेछ दिदी, सिरामा भएको रहेछ। एसी दिने बच्चाहरू 489वटा एन्ड्रोइड मोबाइल र 7वटा आइफोन, 5वटा स्मार्ट वाच सहित झन्डै 9 करोड रुपियाँ बराबरको उपकरण पानीमा डुबाएर नष्ट गरिएको बताइएको छ। यो कार्य स्थानीय प्रशासन, शिक्षा अधिकारी, प्रहरी र सञ्चारकर्मीहरूको उपस्थितिमा गरिएको थियो। उपकरणहरू परीक्षामा नियम विपरीत प्रयोग भएको भन्दै पूर्ण प्रयोग हुन नसक्ने गरी नष्ट गरिएको जनाइएको छ।
कस्तो रहेछन् त्यस्तो त्यस्तो त गर्नु नहुने नि। अब त्यो जफत गरेपछि
ल हेर्नु होइन, अनि यिनीहरूलाई पढेको के भन्ने त दिदी? यिनीहरूलाई पढेको नाममा, यिनीहरूको सर्टिफिकेटको नाममा यिनीहरूले देखाउने दम्ब अनुसार यो देश बनाया हो त? यिनीहरूको कुराले, यिनीहरूको कामले।
त्यो त कस्तो चाहिँ जफत गर्ने, जफत गरेपछि विभिन्न एउटा प्रक्रिया अपनाएर फेरि फिर्ता गर्नुपर्ने हो नि। सजाय के निश्चित सजाय दिन सकिन्छ।
बुझेअनुसार अब भन्नु न, परीक्षा नियन्त्रणले चाहिँ गरेको रहेछ होइन अफिसर, अनि यहाँको एसपीको उसमा रहेछ।
त्यो लागु औषधहरू त्यो नष्ट गर्नलाई
अनि यसको बारेमा चाहिँ शिक्षा मन्त्रालयले के सोचिरहेछ त? अहिलेसम्म के विज्ञप्ति निकालेछ?
लागु औषधहरू नष्ट गर्न सकेका छैन। अब मोबाइल बिचरा
अब आधिकारिक रूपमा शिक्षा मन्त्रालयमा सूचना आइपुगेको छैन होला। अब स्वाभाविक रूपमा उनीहरूले आफ्नो सूचना त दिएलान् शिक्षा मन्त्रालयमा। मलाई जहाँसम्म लाग्छ अब कतिजना छन् यिनीहरू कारबाहीको भोगी त हुन्छन् होला नै। अब त्यत्रो 489वटा एन्ड्रोइड सिस्टम, 7वटा आइफोन, स्मार्ट वाचहरू पानीमा डुबाएर नष्ट गरिएको रहेछ। अब यसको विषयमा त केही न केही त होला नि, होइन? के भन्ने अब यो नेपालमा अघि नै मैले भनिनँ, मान्छेको गिदी के अनुसार चलिराखेको छ, उसको ब्रेन आफूले के अनुसार चलाउँछ, घरमा जाँदाखेरि कसले कसलाई मार्ने हो केही कुराको टुङ्गो छैन, होइन? नेपाली बाबुको बिहान कथा सुनिहाल्नुभयो, बिचरा छोरा चाहिँले मोमो मार्नुहुन्छ, तपाईँ आज घरमा नजानु भनेको रहेछ, तर विश्वास लागेन। फेरि नेपालमा कस्तो चलन छ भने बुढाबुढीको आगो परालको आगो के भनिदिने गरेको, त्यस्तो होइन। वास्तवमा झगडा भन्ने चिज तपाईँको लाइफमा भइरहेको छ भने एक न एक दिन तपाईँहरूको डिस्कस भइराखेको छ भने त्यो एक न एक युद्धमा परिणत हुन्छ, हुन्छ, 100% हो। किन झगडा गर्नु पर्यो? के को बारेमा झगडा पर्छ? झगडाको रूप र प्रकार कस्तो हो भन्ने कुरा तपाईँहरूले सुरुमै त्यसलाई बुझ्न सकिएन भने बिचरा उनी डिभोर्सको प्रक्रियामा गइसकेपछि फेरि त्यही नेपाली ब्रोको घरमा किन जानु पर्यो भन्दाखेरि छुट्टै बस्न पनि सकिन्थ्यो भन्दा त्यसको पक्षमा आफ्नो माइती पक्षले उनलाई साथ सहयोग दिएको भए अब यस्तो यस्तो छ, ज्यानको खतरा छ, प्रहरीमा सहित उजुरी दिएको रहेछन्, होइन? भनेपछि एउटा नेपाली सेनामा कार्यरत भएको महिलालाई त त्यसो गरिएको छ भने त्यसो सम्झिनुहोस् त, बोल्न नसक्ने मानिसहरू आज तराईमा भएका चौधरीहरूको छोरीहरूको अवस्था के छ होला, यसो सम्झिनुहोस् त, आज के अवस्था होला तराईमा भएका मानिसहरूको अवस्था।
कतिपय चाहिँ अभि कस्तो हुन्छ भने कतिपय चाहिँ जस्तो मेरो हकमा चाहिँ मेरो माइतीलाई होइन, कस्तो मेरो माइतमा चाहिँ दुःख नदिउँ, मेरो माइतमा प्रायः जस्तो मेरो बारेमा जस्तो यो कुराहरूले चाहिँ अब आफन्तलाई एकदम पीडा हुन्छ। जस्तो मेरो माइतै मात्र जानु पर्दैन कि, आफन्त साथीभाइ आफूलाई मिल्ने अब कोही हुन्छ नि त नजिकको, अब छरछिमेकमा पनि कोही आफन्त मिल्ने, माइतभन्दा बाहेक अरू साथीहरू हुन्छ। कसले झारेको उहाँलाई के अरे जनकजीलाई? अनि जस्तो माइतमा जस्तो आफूलाई मेरो मान्छेहरूलाई चाहिँ टेन्सन तनाव नहोस्, यो कुराले अब उनीहरूलाई चाहिँ अलिकति यो कुराले चाहिँ अलिकति गाह्रो हुन्छ आफन्तलाई। यो कुरा थाहा पाएपछि मेरो बारेमा थाहा माइत जान्न होस्, म अन्तै गएर बस्छु भन्दा पनि त्यो चाहिँ सकिन्छ। तर एक दिन कति दिन जाने के, कति दिन जाने, कति दिन बस्ने, कति दिन अर्कालाई देखाउने होइन। अब मैले मात्र एउटै कुरा बार बार भन्दाखेरि म गलत पनि हुन सक्छु अरूको नजरमा, यसले फोकटियामा आफू राम्रो हुनलाई यस्तो गरेको भन्ने पनि एउटा कसैमा एउटा भाष्य निर्माण पनि गर्छन्। तर जसले भोगेको छ त्यो त्यसलाई मात्र थाहा हुन्छ। माइतीमा एक दिन पो गइन्छ, दुई दिन पो गइन्छ, साथीभाइकोमा पनि एक दिन गइन्छ, दुई दिन गइन्छ, सधैँभरि अर्काकोमा सहारा लिएर बाँच्न सकिँदैन। म चाहिँ भन्छु सुरक्षित भइँदैन। जस्तो मैले स्कुटी चलाइराखेको छु, जस्तो मसँग चाहिँ एकदम रुष्ट भएका मेरो अब जस्तो श्रीमान भनौँ, श्रीमान चाहिँ जस्तो अब म मेरो पछाडि हिँडिराखेको छ, मैले काहीँ पुर्याउनु पर्ने छोड्नु पर्ने छ उसलाई भने मैले हिँडाइराखेको छु, अनि बाटैमा अब कचपर जाँदा जाँदै अनि बाटोबाट फुत्त झरेर हिँड्दै गरेको स्कुटीमा घचाड्ने पनि अवस्था हुन्छ, त्यस्तो पनि व्यक्तिहरू हुन्छ होइन। हिँड्दै गरेको कुदाइराखेको स्कुटीलाई पछाडिबाट घचाडिदिँदा कस्तो हुन्छ अब त्यो? अनि कहाँ गएर सुरक्षित हुने त? जब बिस्तारामा सुरक्षित छैन, घरमा सुरक्षित छैन होइन, अब कहीँ पनि सुरक्षित छैन, म कहाँ जाने त? हेर्नु त कति अप्ठ्यारो परिस्थिति। अब जाउँ, आफ्नो छोराछोरी बच्चा बच्ची छ, आफ्नो आमा बाउ आफ्नो आफन्तसँग बसेको छ, उनीहरूलाई पीडा हुन्छ होइन। अब मैले गर्दा तिनजनाको परिवार, तिनजनाको जिन्दगी लथालिङ्ग हुन्छ। अब मैले त्यहाँ केही कुराहरू एडजस्ट गर्न सकेँ भने मेरो तिनजनाको परिवारलाई मैले उयो गर्न सक्छु, सहज बनाउन सक्छु भन्नेतिर पनि जान्छ कतिपय होइन। अब जस्तो यदि मलाई त्यसरी नै मारेर, त्यसरी नै अरूले नै मलाई के अरे हानेरै मलाई मर्न लेखेको छ भने ठिक छ, it's okay भन्नलाई स्वीकारेर म योसँग लड्छु नै भन्ने आँट आएछ भने त बाँच्न सकिन्छ, कतिपय कुराहरू लड्न सकिन्छ। अब होइन म चाहिँ सक्दिनँ भनेर हारै खाइयो, त्यो मान्छेहरूसँग जहिले पनि नुगिएरै बस्यो भने चाहिँ नुक्दा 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 ढाडले भुइँ नै ढारबाट भाँचेर पनि मुन्टोले भुइँ छोइसक्दा पनि त्यो मान्छे मान्छे बन्दैन। त्यसले गर्दा त्योहरूलाई चाहिँ कसरी ठिक लाउनु पर्छ भने त्यसलाई आफ्नै पारामा छोडिदिने, आफू आफ्नै पारामा बस्ने क्या। त्यसले के गर्छ वास्ता नगर्ने, आफूले आफ्नो जिम्मेवारी आफ्नो तर्फबाट निभाइराख्ने हो, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि।
उसले चाहिँ गरेको कुरा चाहिँ जस्तो आफूले त्यसको लागि के गरिएको छ त्यो आफूलाई थाहा हुन्छ, तर त्यो गरेको अनुसारको जबसम्म त्यसको नामले जोडिन्जेलसम्म अलग बसेर पनि त्यो घरमा अलगै बसेर पनि त्यो घरमा सुरक्षित रहन पनि सकिन्छ कतिपय कुराहरू। जस्तो उसँग किन बस्नु पर्यो त होइन, उसँग टचै नहुने नि, आफ्नो छोराछोरीको लागि अलग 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 रुममा बसेर पनि आफ्नो छोराछोरीको लागि जिउन सकिन्छ क्या। किनभने त्योसँग भोलि गएर मेरो छोराले मलाई के भन्ला, मलाई मेरो आफन्तले के भन्ला, त्यो हुँदैन। त्यो सोच्न चाहिँ कहिले पनि हुँदैन। मेरो आफन्तले जेसुकै सोच्छ, जब म सेफ्टी फिल गरेको छुइनँ काहीँ भने मेरो परिवारले तँ बस बस भनेर त्यो हुँदैन। तर म किन बसिराखेको छु, म बसेर त्यहाँ के फाइदा भएको छ, घाटा भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर म किन बसिराखेको छु, कसैको भविष्य बोकेको छु मैले, कसैको चाहिँ मैले इज्जत बोकेको छु, कसैको मेरो कसैको जिन्दगी मेरो हातमा छ भने अब भोलि गएर म त्यही घरमा सिद्धिएँ भने त सकियो। यदि बाँचेँ भने त भोलिको दिनमा मैले बोकेको मेरो मान्छेहरूलाई मैले ठाउँमा पुर्याएपछि त्यसको दिन आउँछ नि त, त्यो भनेर पनि बसिन्छ क्या कतिपय चाहिँ। अब कन्टिन्यू गर्नु यो कुरालाई।
त्यही त दिदी, यो अलिकति भनौँ न सामाजिक चित्रणका विषयहरू हुन् होइन। अब यो त कस्तो होइन, यस्तो कुरा हामी यति दुःखदको साथ फेरि एक घटना होइन, यो प्रत्येक 1-2 महिनाको 1 महिना 15 दिन दिनै पछि आउने यस्ता घटनाहरू हुन् कि है। नारीहरू कोही अहिलेसम्म त्यो ऐन महरको विषयमा तपाईँको चाहिँ अहिलेसम्म माइती घरमा एक नारी रोइराखेका छिन् होइन। अस्ति टेलिभिजनमा एउटा स्थान पाएको रहेछन् बिचरा, अहिले अझै भनिराखेका छिन् स्वाभाविक रूपमा मैले आफ्नो न्याय मागेको हो भनेका छिन् क्या। हामीले के बुझ्नु पर्यो भने नारीहरूले लाई तपाईँहरूलाई आवश्यक पर्दा तपाईँहरूले युज गर्ने, हामीले युज गर्ने, अनि अनावश्यक पर्दा उहाँहरूलाई पन्छाउने, त्यो मुक्ति होइन, त्यस्तो होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यो कुरामा हामी अवेरनेस हुनुपर्छ त्यस्तो विषय र कुराकानीहरूमा होइन। अब हप्तौँदेखि त्यहाँ उनले आफ्नो न्याय मागिराखेका छिन्, त्यो आफ्नो विषय छ होइन। यता कोही काट्ने, कोही कुट्ने, अब यो कुट्ने कुरा त घरेलु हिंसा त कति हो कति अब, किन भन्दाखेरि यस्तो कुरा चाहिँ नेपालको एकजना रतन के भन्ने एउटा डिआइजी एआइजी के आइजी के हुनुहुन्थ्यो नि दिदी, यो हाम्रो यो दामनमा लगेर आफ्नो श्रीमतीलाई जलाएको एउटा घटना छ। डिआइजी नै हो कि उहाँ जेल पनि पर्नुभयो, पछि कङ्ग्रेस एमालेको सरकारले उहाँलाई निकाल्यो क्या, एउटा डिआइजी नै हुनुहुन्छ के, लगेर त्यहाँ गरेर उहाँलाई चाहिँ जलाएर नष्ट गरेर आएको। हेर्नुहोस् त, जिउँदै महिलालाई जलाएर, यो घटना पहिलो होइन नि। भनेपछि माथिल्लो तहका मानिसहरूले क्रमिक रूपमा गरेपछि यो तल्लो तहसम्म यसरी फैलिँदै आयो, किनभने माथिको मान्छेले त गरिराखेको छ, तल्लो तहमा गर्दा के हुन्छ भन्ने तहबाट तलसम्म यसरी फैलिएर आयो। र मुख्य कुरा चाहिँ हामीले नारीलाई सम्मान गर्न नसकेको देश हो हामी, हाम्रो सोसाइटी। त्यस कारणले गर्दा पनि हामी अविकसित छौँ। जहाँ जुन समाजमा नारी र पुरुषको, महिला र पुरुषको इक्वाली इन्भल्भमेन्ट त्यहाँ हुन सक्दैन र उसले इक्वाली चाहिँ आफ्नो प्रभुत्व अथवा आफ्नो स्वामित्व, अपनत्व त्यहाँ चाहिँ उसले आफ्नो ग्रहण गर्न सक्दैन भने त्यो समाज चाहिँ सही ढङ्गले विकास हुन सक्दैन र सन्तुलित ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यसकारण नेपालको आज जे जस्ता समस्याहरू देखिराखेका छ यसको कारण भइराखेका छ, यो कारण उत्पन्न भइराखेका छ। अब अलि अलि पछाडि बिस्तारै मिल्ला। अहिले नेपालमा एउटा कुरा के भइराखेका छ भने जुन विधि र पद्धतिबाट पनि छोरा जन्माउने भनिराखेका छ, अबको 20, 25, 30 वर्ष पछाडि चाहिँ फेरि वुमेनहरूको चाहिँ त्यो कुरा चाहिँ ह्वात्तै माथि बढ्छ। अहिले नेपालमा के भयो भने पुरुषको सङ्ख्या कम, महिलाको सङ्ख्या बढी भएको कारणले गर्दा पनि यो माग र मूल्यको सिद्धान्तमा जाँदा पनि वास्तवमा यो इकोनोमिकमा गर्नु पर्थ्यो, कहिले रमाइलो तुलना पनि गरौँ। त्यस कारणले उनीहरूको भ्यालु चाहिँ डिप्रिसिएसन तलतिर गएको हो। जब अहिले क्रमिक रूपमा के भइरहेको छ भन्दा मेरो पनि घर परिवारतिर हेऱ्यो भने सबैको एक एकजना बच्चा हो, त्यो एक एकजना बच्चा चाहिँ सबै चाहिँ सन मात्रै छ क्या होइन, दुईजना कसैले जन्माउनै चाहँदैन भनेपछि अहिले म घरतिर यसो जम्मा हुँदा कहिलेकाहीँ दसैँ तिहारमा हेर्छु 20-25 जना, त्यहाँ त छोरी मान्छे छैन, छोरी मान्छे भनेको आमाहरू मात्रै पो छ, सबै छोरै छोरा मात्रै छ होइन। त्यस कारणले अनि म कहिलेकाहीँ यसो हाँस्छु भने बेला बेलामा भन्छु अबको 15-20 वर्ष पछाडि चाहिँ फेरि छोरीहरूको त्यो भ्यालु चाहिँ एकदमै माथि हुनेवाला छ। जसरी आज कोरियामा छ, जसरी आज चीन र जापानहरूमा त्यसको भ्यालु छ, महिलाहरूलाई गुडिया जस्तै सजाएर राख्छन् उनीहरूले होइन, त्यति प्रिय मानेर उनीहरूले माया गर्छन् होइन। नेपालमा चाहिँ अलिकति यो भनौँ न वुमेनहरूको चाहिँ जनसङ्ख्या बढी भएको एउटै
फेरि आज हामीले महिलातर्फ मात्र धेरै केन्द्रित भएर कुरा गरिराख्दा सबै महिलाहरू फेरि सही हुन्न है। कतिपय चाहिँ स्क्यामर जस्तो केटा मान्छेलाई लुट्ने, केटा मान्छे सोझा सिधा केटा मान्छेहरूलाई बिहाको बहानामा लुट्ने, स्क्याम गर्ने, 4 करोड 3 करोड लुटेर अनि त्यस पछाडि छोडिदिने, जस्तो त्यस्ता त्यस्ता सम्पत्ति लुटेर छोड्ने पनि यस्ता यस्ता महिलाहरू पनि छन् क्या। फेरि हामी अलिकति महिला केन्द्रित भइराख्दाखेरि सबै महिलालाई त्यो स्थान दिनुपर्ने खालको महिला पनि छैनन् क्या नेपालमा।
ओहो के
कतिपय हाम्रा दाजुभाइहरू पीडित भएर बसेका छन् क्या अहिले।
होइन, बदमासहरू त महिला या पुरुष, अब दुवै बदमासहरू त अब मितिमिति गरेर हेर्नुपर्छ गलतलाई चाहिँ।
पुरुषहरू पनि पीडित त छन्। हामीले खराब नियतको कुरा गरेको हो, खराब नियतको कुरा गरेको हो, हामीले खराब नियतको कुरा गरेको। यसमा अब खराब महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ, तर स्वाभाविक रूपमा महिलाहरूले चाहिँ हत्या नै गरेको भन्ने कुरा चाहिँ बिरलै सुन्न पाइन्छ होइन। कहिलेकाहीँ त गर्नुहुन्छ उहाँहरूले पनि सामूहिक रूपमा हत्या गर्नुहुन्छ। अस्ति पनि एउटा केटाहरूसँग
महिलाले हत्या चाहिँ गर्दैन, महिलाले हत्या चाहिँ गर्दैन, तर मर्न र बाँच्न चाहिँ बनाएर चाहिँ छोडेको चाहिँ छ है। किनभने मेरै साथी पनि 4 करोड स्क्याममा पर्नु भएको छ, आफ्नै के अरे आफ्नै गर्लफ्रेन्डबाट भरे सबै बुढीलाई भनेर अब सबै घर किनेर हरेक चिज गरेर पनि लास्टमा अर्कोसँग बिहा गरेर आज त्यो न आफ्नो नाममा छ सम्पत्ति, सबै उल्टै मेरै साथीमाथि केस गरिरहेको छ।
ओ छ,
त्यस्तो घटना नि भएको छ कि त्यस्ता त्यस्ता खराब व्यक्ति, खराब महिलाहरू पनि छन् के नेपालमा।
अस्ति एउटा अमेरिका केस पनि आइराखेको थियो त, अमेरिका पुर्याएको पछि उहाँलाई डिभोर्स गर्दाखेरि पैसा रिटर्न दिनुभयो, टिकटकमै भाइरल भइराखेको थियो होइन। त्यस्तो केसहरू पनि हो। तर यति अपराधिक दृष्टिकोणबाट चाहिँ महिलाहरू नेपालको कन्टेक्स्टमा अलि बढी पीडित चाहिँ हो, पुरुषहरूले अलि बढी पीडा चाहिँ दिन्छन् महिलाहरूलाई होइन। यो शारीरिक पीडा भनेको अङ्गभङ्ग हुने कुरा, काट्ने कुरा, उनीहरूको हत्या गर्ने कुरा भन्ने कुरा चाहिँ अलि भनौँ न अलि जघन्य अपराधभित्र पर्छ। अब स्क्यामिङको कुरा त तपाईँ त प्रेममा फसेको हो, त्यो जालमा तपाईँहरू फस्नुभयो, तर त्यसबाट मुक्त हुने त धेरै उपाय थियो, उपायहरू हुन्छ। तर नेपालमा आफ्नो श्रीमानलाई हत्या गर्ने योजनाहरू बनाउने महिलाहरूको सङ्ख्या चाहिँ अत्यन्त कम छ। कम मानिसहरूले त्यस्तो घटनाहरू गरेका छन्, नभएको होइन। अस्ति नै भर्खर पनि आफ्नो बोयफ्रेन्डलाई साथीहरूसँग मिलेर मारेको घटनामा प्रहरीले अस्ति भर्खर पनि समातेको त छ, त्यस्ता घटनाहरू छन्। तर यस्तो धेरै, यति धेरै अराजक, यस्तोसम्मको होइन कुराकानी चाहिँ दर्दानाको अवस्था, त्यो ममता काफ्लेको अवस्था होस् कि अहिलेको तपाईँको चाहिँ यो हाम्रो सिर्जना भुजेल हो कि के हो नाम, हाम्रो नेपाली बाबुको स्वर्गीय श्रीमती
यस्तै होइन, अब राम्रोलाई भन्दा नराम्रोलाई मान्यता हामीले दिँदै गयौँ भने अभिजी यो छोरा मान्छे भन्दा डेन्जर भएर पनि निस्किन्छन् यिनीहरू। यस्तै भयो अब यो स्क्याममा जस्तो मर्न न बाँच्न बनाएर छोड्ने जस्तो, अब त्यसले त मारो सकियो, तर सम्पत्ति जिन्दगीभरि कमाएको सम्पत्ति लुटेपछि त्यो मान्छे पागल बनाएर छोडेपछि त त्यो त मरेकै बरु राम्रो हुन्छ नि त, त्यसरी छोड्नुभन्दा त बरु, होइन भन्नु त।
हो।
नमस्कार है, नमस्कार है, नमस्कार।
बहिनीले कुरा नबुझाए कि मैले कुरा नबुझेँ कि मेरो घरमा श्रीमती छँदा छँदै चाहिँ म चाहिँ दुनियाँसँग लागेर हिँड्छु भने खान्छ नि त।
ए दाजु, श्रीमती हुनेले मात्र, श्रीमती हुने मात्र स्क्याममा परेको छैन के, नहुने पनि परेको छ, कतिपय व्यवस्था बाध्यताले पनि परेको छ, त्यस्तो नभन्नु न।
अनि त्यो पहिला के अरे त्यो गल्ती कसको हो?
त्यो त अब तपाईँ पो बुझ्ने हुनुहुन्छ त, कतिपय त श्रीमती हुँदा हुँदै पनि सुन्नु है, तपाईँले चाहिँ कुरा खालि कस्तो कस्तो हुनुहुन्छ भने तपाईँ एकहोरो खालको कुरा नगर्नु न।
गल्ती मेरो हो के, मैले सुन, गल्ती मेरो हो नि त।
कतिपय श्रीमती भए पनि श्रीमतीबाटै पीडित भएर पनि उसले अब अरूबाट माया ममता पाएर अब योभन्दा यो पो बेटर रहेछ भनेर पनि रोज्दाले पनि गलत भएको छ क्या।
अब गल्ती त आज गल्ती त हो, गल्ती त आज नेपाली बाबुलाई मैले मेरो छोरी दिएर ठुलो गल्ती गरेछु भने त्यो प्रायश्चित उनको भनौँ न छोरीको बाबुआमासँग कति होला त हेर्नु त दाजु।
त्यस्तो कुराहरू तपाईँले भने जस्तो हुँदैन कि दाइ।
त्यस कारणले यो घटना हो, यस्तो घटनाहरू हुन्छन् कहिलेकाहीँ जिन्दगीमा। सचेत आफै हुने भन्ने कुरा होइन, कम्तीमा त्यस्ता बदनियत गरेका मानिसहरू, त्यस्तो कुचेष्टा गर्ने मानिसहरू नहुने हो भने सबभन्दा राम्रो
म यो दाइले भनेको कुरामा थोरै चित्त बुझेन अभि, मलाई कस्तो किन के चित्त बुझेन भने श्रीमती भन्दैमा सबै श्रीमती सही हुँदैन के दाइ। कतिपय श्रीमतीहरूले नै मर्न बाँच्न बाध्य बनाएका छन्, अनि मर्न बाध्य बनाएका छन् र कतिपय श्रीमतीहरूले नै अर्को ल्याउन बाध्य बनाएका छन्, त्यस्ता महिला पनि छन् के।
हुन्न।
तपाईँ चाहिँ खालि एकहोरो नलाग्नु न, पुरुषलाई महिलाले नै बाध्य बनाएका छन् अर्को श्रीमतीमा जान, अर्को गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड बनाउन आफैले बाध्य बनाएका छन् कि कतिपय श्रीमतीहरूले नभएको सम्बन्धलाई पनि बाहिर ल्याइदिने, सामाजिक सञ्जालमा छाताछुल्ल बनाइदिने, अर्काको जिन्दगी तहस नहस बनाइदिने, त्यस्ता गरेर पनि कतिपय छोरा मान्छेलाई बाध्य बनाएको श्रीमतीहरू नै गलत छन् कतिपय कुरामा। श्रीमती पनि सबै सती सावित्री छैनन् के यहाँ।
केसमा हेरौँ न बिचारा, त्यो बोलेको केसमा होइन, त्यो नराम्रो।
कतिपय
हो, त्यो पनि छ।
दाजुभाइहरू आफ्नो बाध्यताले, आफ्नो घरको बाध्यताले गर्दा पनि गर्लफ्रेन्ड बनाउन बाध्य भएका छन्, कतिपय अर्को श्रीमती ल्याउन बाध्य भएका छन्, कतिपय आफ्नै श्रीमतीको कारणले पनि मर्न बाध्य भएका छन् क्या दाइ। तपाईँ एकहोरो लागेर नगर्नु। अहिलेको दुनियाँ कहाँ पुगिसक्यो, मान्छे कहाँबाट कहाँ के भइसक्यो, खालि घरमा श्रीमती छोरा सबै सही हुँदैन क्या। मेरो श्रीमान छ भन्दैमा मेरो श्रीमान जडा छैन होला, मेरो श्रीमानले मलाई कुट्दैन होला, मेरो श्रीमानले मलाई छोडेर अरूलाई हेर्दैन होला, त्यो नसोचौँ न, इक्वेल सोचौँ क्या सबैलाई। त्यो त मैले देखाएँ भने पो देख्नुहुन्छ त, अरूले देखायो भने देखिन्छ, मैले देखाइनँ भने त मेरो पीडा देखिँदैन नि त। त्यस्तो हो क्या दाइ। श्रीमती हुँदैमा सबै श्रीमती सही हुँदैन, पुरुष श्रीमान हुँदैमा सबै श्रीमान सही हुँदैन क्या। त्यहाँ केही न केही दुईजनाको बिचमा गलत भएर तेस्रो व्यक्ति उत्पत्ति भएको हुन्छ र अरूलाई थर्ड पर्सन व्यक्तिलाई दोस्नुभन्दा पहिला श्रीमान श्रीमती आफूले हेराहेर गरेर आफूलाई सरापा सरापै गर्ने हो, थर्ड पर्सन व्यक्तिलाई गराउने होइन।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। अब धेरै
ए नमस्कार सन्तोष सर, नमस्कार।
नमस्कार हजुर, अलि कुल हुनुहोस्। अब धेरै विषयमा छलफल पनि भयो, हाम्रो अभि सरले धेरै कुराहरू जानकारी पनि गराउनु भयो। अब हेरौँ, अब कानुनले गर्ने कुराहरू कानुनको हातमा छँदैछ। अब हामीले जति यहाँ टिकटकमा आवाज उठाए पनि त्यो काहीँ न काहीँ चाहिँ फेरि टच हुन्छ है। फेरि आवाज उठाएका कुरा कुन सन्दर्भमा उठाएका छन्। आज हाम्रो जति पनि घरेसी समस्याहरू छन् यो टिकटकमा छताछुल्ल भइराखेका छन्। प्रत्यक्ष कसैलाई इङ्गित गरेरै भनेका हुन्छौँ हामीले, ताकि त्यो दिन नआओस् भन्नको लागि। त्यो अपराधीदेखि डराउने कानुन जुन छ नि, अपराधी मानसिकता बोकेका मान्छेदेखि नै कानुन डराउँछ भने त अब हाम्रो के लाग्यो होइन। अब जुन तरिकाले प्रमोट भएको छ नि हाम्रो समाजमा, एउटा नेताले चाहिँ सामान्य एउटा जनप्रतिनिधिले प्रहरी निकाय नै हल्लाइदिन्छ क्या त्यहाँको। सत्यलाई सत्य भनेर चाहिँ त्यहाँको अडिग लिन सक्नु पर्यो होइन। कानुनले हेर्ने कुरा कानुनले हेरिदिनु पर्यो, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। जहाँ धनको कुरा नआओस् त्यहाँ हरेक व्यक्ति एउटा गरिब निमुखाले पनि न्याय पाउनुपर्छ क्या अब आउँदो दिनमा भनेको। अब हामीले अघि विद्यालयका सन्दर्भलाई जोड्यौँ, अलिकति मोबाइलको हेडफोनहरू खोसियो अर्थात् त्यहाँ चाहिँ डुबाइयो। खोसिनु सामान्य कुरा हो, यो खोसिन्छ नै, किनभने यो एलाउड नभएको कुरा लानु हुँदैन थियो। बाइचान्स लगे कसैले चलाख्याइ गरेर, अर्थात् त्यहाँ टेरेनन्, विद्यार्थीले टेरेनन्, त्यसलाई स्वत कति समयको लागि राखेर एउटा हाम्रो शिक्षा मन्त्रालयदेखि लिएर जुन अब जिल्ला शिक्षा अधिकारीले गर्नुपर्ने निर्णय, त्यहाँको सिडिओ कार्यालयले गर्नुपर्ने निर्णय, वरिष्ठ त्यहाँको चाहिँ अब सुरक्षा निकायले गर्नुपर्ने निर्णयहरू गरेर यसलाई भोलि विवाद नहोस् भन्ने हिसाबले चाहिँ गरेको भए अझ राम्रो हुन्थ्यो।
जफत गर्न मिल्छ।
अब यो चाहिँ राम्रो चाहिँ गरेको होइन, नष्ट गर्ने काम त्यो। अब कतिपय कुराहरू त्यहाँ उहाँहरूका पढाइ सम्बन्धीका भन्दा पनि पर्सनल डकुमेन्टहरू हुन्छ नि त मान्छेको त हेन्डफोनमा। अब सबैले त्यो सोचिदिएनन्। अब जे जुन घटना घट्यो यसले अलिकति विक्षिप्त चाहिँ बनाएको छ। अब हाम्रो नेपाली समाजमा फेरि तर्क वितर्क गर्नमा हामी जज गर्न एकदमै छिटो आतुर हुन्छौँ। मेन कुरा भनेको कानुनले दिएको कुराहरूलाई चाहिँ मात्रै त्यो प्राथमिकता दिने हो क्या। कानुनले के भन्छ, अब कानुनभन्दा माथि कोही पनि छैन, कानुनलाई हामीले फलो गर्नु पर्यो। हामी सबै अरू देशको तुलना गर्छौँ, अरू डेभलप कन्ट्रीको कुराहरू गर्छौँ। अब हामीसँग चाहिँ मेन चाहिँ शिक्षा नै कमी छ क्या, हाम्रो नैतिक शिक्षा नै हाम्रो।